धरान 14 स्थित पिण्डेश्वरी विद्यापीठले नयाँ भवन निर्माण गर्ने भएपछि जग खन्ने क्रममा पुरातात्विक महत्त्वपूर्ण पुराना सिक्काहरू भेटिएका छन्। 150 भन्दा बढी सङ्ख्यामा भेटिएका ती सिक्काहरू 150 वर्षभन्दा पुराना छन्। ती सिक्काहरू निर्माण गर्ने मजदुरहरूले हिजो बुधबार भेटेका हुन्। उक्त सिक्काहरूलाई आज बिहिबार 14 नम्बर वडा कार्यालय पिण्डेश्वरी बाबाधाम समिति क्याम्पस प्रशासनको रहबरमा मुचुल्का उठाई स्थानीय प्रहरी चौकी विजयपुरको जिम्मा लगाएको छ। वडा नम्बर 14 का अध्यक्ष कृष्ण प्रसाद भट्टराईका अनुसार तामा जस्तै धातुको 160 थान सिक्काहरू भेटिएका छन्। ती सिक्काहरूमा भएको अक्षर कतिपय बुझिँदैन भने एउटा तत्कालीन राजा सुरेन्द्र शाहको पालाको भएको लेखिएको प्रष्ट देखिन्छ। साथै एउटा इस्ट इन्डियन कम्पनीको पालाको पनि सिक्का छन्। यस्तै एउटा बाला भेटिएको छ भने 9वटा ढुङ्गाको टुक्रा जस्तो पनि भेटिएका छन्। उनले विभागको क्षेत्रीय कार्यालय धनकुटाबाट कर्मचारी आएपछि जिम्मा लगाउने पनि जानकारी दिए। पिण्डेश्वरी बाबाधाम समितिका अध्यक्ष विकास वानेपालीका अनुसार सिक्काहरू भेटिएको स्थानमा उहिले गौशाला राखेको थियो। अहिले पनि गौशालाको भग्न अवशेषहरू छन्। पिण्डेश्वरी मन्दिरमा राज्यबाट हन्डी खाएर बस्ने 70 जना जोगीहरूलाई लालन पालन गर्न गौशाला राखिएको थियो। यो गौशालाको क्षेत्र हो। भवन कति गौशालाकै छन्। वानेपालीले भने यही हिजो सिक्का भेटिएको हो। आज मुचुल्का उठाई प्रहरीको जिम्मा लगाएका छौँ। क्याम्पसको जग खन्दा पुरातात्विक महत्त्वपूर्ण सिक्काहरू भेटिएपछि पुरातत्व विभागले तत्काल जग खन्न कार्य रोक्न आग्रह गरेका छन्। विभागको आग्रहपछि जग खन्न कार्य रोकिएको वडा अध्यक्ष भट्टराईले बताए। यसै विषयमा धरान उपमहानगरपालिकाको मेयर तिलक राई के भन्नुहुन्छ, आउनुहोस् हेरौँ यो भिडियो।
र यो क्षेत्र धार्मिक रूपमा, सामरिक रूपमा, ऐतिहासिक र सांस्कृतिक रूपमा नै चाहिँ महत्त्वपूर्ण क्षेत्र हो यो। त्यसो भएको हुनाले हिजोदेखि नै यो क्षेत्रमा चाहिँ केही न केही चिजवस्तुहरू, पुरातात्विक महत्त्वको चिजवस्तुहरू चाहिँ भेट्दै आएको चाहिँ इतिहास पनि छ। र यही क्रममा चाहिँ यो क्याम्पसले यो घर निर्माण गर्ने क्रममा यो चाहिँ खन्ने क्रममा चाहिँ यो भेटियो। अब यसमा यो कलेक्सनहरू हेर्दाखेरि लगभग 160-70 थान चाहिँ देखिएको छ सिक्काहरू। केही प्रष्ट छन्, केही अस्पष्ट छन्। र यो हेर्दाखेरि त्यति पुरानो जस्तो चाहिँ देखिँदैन, लगभग 125-30 वर्ष पुरानोसम्मको जस्तो देखिन्छ। यसमा चाहिँ कुनै इन्डियन करेन्सी पनि छ, कुनै तपाईँको चाहिँ नेपाल सरकार लेखेको जस्तो पनि चाहिँ देखिन्छ। त्यस कारणले गर्दा 125-30 वर्ष पुरानो भए पनि एउटा किसिमले चाहिँ यसको इतिहास चाहिँ त्यहाँ देखिन्छ। अब यो चाहिँ सम्बन्धित निकाय पुरातत्व विभागसँग पनि समन्वय भएको छ, उहाँहरूलाई पनि हामीले चाहिँ बोलाएका छौँ, उहाँहरू आउनुहुन्छ र यसको चाहिँ समग्र अध्ययन र चाहिँ उसपछि अब यसलाई हाम्रो भनाइ चाहिँ के हो भने यो आफैमा पनि एउटा पुरातात्विक महत्त्वको क्षेत्र हो। त्यो चाहिँ सिक्काहरूलाई यहीँ धरानमै चाहिँ एउटा व्यवस्थापन गरेर राख्नुपर्छ भन्ने कुरा छ। यहाँ हाम्रो सङ्ग्रहालय पनि बन्दैछ, बहुजाति बहुसांस्कृतिक सङ्ग्रहालय बन्दैछ, त्यहाँ राख्नुपर्छ भन्ने यहाँका चाहिँ जनप्रतिनिधि साथीहरूको र यहाँका चाहिँ अभियानकर्मी नागरिकहरू त्यो सोच छ। कम्ती यहाँ भेटेको चिज यहाँ हेर्न पाऊँ हामीले भन्ने कुरा छ। त्यस कारणले गर्दा यसै रूपमा चाहिँ प्रशासन र सम्बन्धित निकायसँग र जनताको चाहिँ माग पनि त्यो भएको हुनाले भोलि धरान नगरपालिकाको चाहिँ रोहबरमा यहाँ यसलाई राख्ने कुरा चाहिँ हामी प्रयत्न गर्नेछौँ।
यसको विषयमा यसै गरी वडा नम्बर 14 को वडा अध्यक्ष भट्टराईले के भन्नुहुन्छ, आउनुहोस् हेरौँ यो भिडियो।
यो धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र भन्दा दुई मत नहोला। यो अलिकति पुरातात्विक क्षेत्र पनि पर्छ। पुरातत्वसँग हामीले सहकार्य गरेर चाहिँ यो पुरातात्विक सम्पदालाई संरक्षण गर्दै विकास निर्माण अगाडि बढाउनुपर्छ भनेर उहाँहरूसँग हामीले बारम्बार सहकार्य गरेका छौँ। त्यसै क्रममा यो अहिले पिण्डेश्वर परिसरभित्र, पिण्डेश्वर क्याम्पसको परिसरमा एउटा भवन बनाउने क्रममा जग खन्ने क्रममा चाहिँ यहाँ काम गर्ने मजदुरले हिजो केही तामाका पैसा पुराना, जसमा चाहिँ एकतिर सुरेन्द्र विक्रम शाह लेखिएको छ, त्यो सायद मलाई एक्चुली चाहिँ थाहा भएन, 1900 1800 हो कि 1980 कि 50, जस्तै 127 वर्ष पुराना र इस्ट इन्डिया त्यो भिक्टोरिया को तस्बिर भएको चाहिँ केही सिक्काहरू र त्यो डोल पैसा भन्छ क्यार त्यसलाई, त्यो चाहिँ ढुङ्गा जस्तो देखिँदो रहेछ र एउटा तामाको बाला प्राप्त गरेको कुरा जानकारी आयो। मैले तत्कालै हाम्रा यहाँ शान्ति सुरक्षामा खटिनुभएका 14 नम्बर वार्डका अस्थायी प्रहरी पोस्टका इन्चार्जलाई यो त्यो कसले भेटेको छ उसलाई चाहिँ तत्कालै फकाइ फुलाइ गरेर त्यसलाई चाहिँ लिएर आउनुहोस्, अथवा उसले मानेन भने लोभ पनि देखाउनुपर्छ, किन त्यो हाम्रो एउटा सम्पत्ति हो भनेर पठाइसकेपछि उसले त्यसको महत्त्व नबुझेको भन्नुपर्छ, अथवा उसले मैले जस्तो भेटाएको छु त्यस्तै झोलामा राखिदिएको छु भन्नुभयो र दिनुभयो। अनि हामीले वडा कार्यालयमा लिएर गयौँ। वडा कार्यालयमा लिएर जाँदाखेरि त्यहाँ 160 थान सिक्का, अनि त्यो अब त्यसलाई डोली भन्छ कि अब डोल के भन्छ, त्यो ढुङ्गा जस्तो पनि देखिन्छ, त्यो 9 थान र एउटा बाला, तामाको बाला जस्तो देखिन्छ। अनि प्राप्त गरिसकेपछि अब मैले सम्बन्धित निकायमा जानकारी गर्नुपर्छ भनेर मैले इलाका प्रशासन कार्यालय पत्राचार गरिदिएको छु। त्यस पछाडि पुरातत्व विभागलाई मौखिक तत्कालै जानकारी गराएँ, इलाका प्रहरी कार्यालय तत्कालै जानकारी गराएँ। त्यहाँबाट डिएसआर पनि आउनुभएको छ, हाम्रो ढुन्डीराजजी आउनुभयो। अनि उहाँले एउटा मुचुल्का उठाएर चाहिँ तपाईँहरूले यसलाई सुरक्षित राख्नुहोस्, त्यस पछाडि यसको लागि चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि प्रक्रिया कस्तो खालको छ तपाईँले अगाडि सारिदिनुहोस्, प्रोसेस गर्नुहोस् भन्नुभयो। र अब यो चाहिँ मेरो के छ भने यो हाम्रो धरान उपमहानगरपालिकामा त्यसको भोलि अध्ययन अनुसन्धान गरिसकेपछि त्यो कति पुरानो हो, पुरातात्विकभित्र पर्छ पर्दैन, पुरातात्विक सूचीभित्र पर्छ पर्दैन, त्यसलाई चाहिँ हामीले यदि त्यो पर्छ भने त्यो सम्पत्ति हाम्रो धरानमा भएका अथवा बहुजातीय सङ्ग्रहालय बन्दैछ त्यहीँ राख्नुपर्छ भन्ने 14 नम्बर वडा कार्यालयको एउटा हाम्रो चाहिँ भनाइ छ।
यसैगरी स्थानीयवासी प्रेमप्रसाद पराजुली यो बारेमा के भन्नुहुन्छ, आउनुहोस् हेरौँ यो भिडियो।
र यो विजयपुर आफैमा ऐतिहासिक स्थल हुँदै हो र ऐतिहासिक स्थलमा ऐतिहासिक चिजहरू भेटिनु नौलो कुरा होइन। राम्रो अध्ययन अनुसन्धान भयो भने अझै अरू के के भेटिन्छन् र हेर्न खोज्न जरुरी छ। कति लोप भएर गए, कति माटामुनि पुरिएका त बाँकी रहेछन् भन्ने यो प्रमाण पनि हो। माथिका त हामीले भ्याइ पनि सक्यौँ होला धेरैले, हाम्रो स्वभाव पनि हो त्यो होइन। अब भन्दा दुःख लाग्छ, कति भएकालाई पनि राम्रो संरक्षण गर्न सकेका छैनौँ। जहाँसम्म आज भेटिएका ऐतिहासिक जुन वस्तुहरू छन्, जस्तै द्रव्य पैसा छ, चुरा छ, र अझ पहिले भने लाटसाई के भने डोली पैसा या लाटसाई पैसा के भनिन्थ्यो सबभन्दा पुरानो, जबकि अक्षर लेख्नुभन्दा अगाडि प्रचलनमा ल्याइएका पैसा त्यो पनि छ भन्ने सुनिया छ। त्यो भेटिनु राम्रो कुरा हो र म त यस मानेमा पनि खुसी छु। हामी कहाँ यस क्षेत्रमा अब सबै क्षेत्र सबै विकास हुनुपर्छ, सबै पर्यटकीय स्थलहरूलाई सुन्दर बनाउनुपर्छ र तिनीहरूलाई सजाउनको निमित्त कुनै न कुनै चिज चाहिन्छन्। त्यसमध्येको एउटा पाटो ऐतिहासिक चिज हुन्, ऐतिहासिक सामानहरू हुन्। र यी आज जुन भेटिएका चिजहरू छन्, अब मलाई लाग्छ धरान 14मै भेटियो, विजयपुर प्राचीन राजधानी पनि हो र यहाँ संयोगवश संयोगले बहुजातीय सङ्ग्रहालय पनि बन्दैछ र त्यही ठाउँमा राखेर अन्य बाहिरबाट आउने मान्छेहरूलाई यहाँ यस्ता पाइएको थियो भनेर देखाउन पाउँदा हामीलाई गर्व गर्ने अवसर पनि मिल्नेछ र बाहिरबाट आउनेहरूले देख्न पनि पाउनेछन् भन्ने मलाई लागेको छ।
यसको संरक्षणको लागि चाहिँ अब यो विजयपुर तपाईँ स्थानीयवासीहरूले चाहिँ के सोच्नु भएको छ होइन?
अब यो यस्तो कुरा जस्तै अब सोच्न त धेरै सोचिएको हुन्छ तर गर्न सकिँदैन, किनभने मैले मेरो व्यवहार गर्नुपर्ने हुन्छ र सम्बन्धित निकायहरूले हो विशेष गरी ध्यान दिने। हामीले त होस्टेमा हैँसे सघाउने मात्रै हो, कुनै कुरा देखियो भने हामीले बताइदिने हो र होस्टेमा हैँसे गर्ने मात्रै जनताको भूमिका हुनसक्छ। मुख्य कुरा चाहिँ सम्बन्धित निकायहरूले गर्नुपर्छ त्यो कुरा। र अझ मेरो त व्यक्तिगत भावनामा भन्दा व्यक्ति कुनै पनि मुलुकमा व्यक्ति हित हुन थाल्यो भने त्यो देशको व्यवस्था सत्तालाई असर पर्छ र सरकार नै हिट हुने काम गर्नुपर्छ। होला व्यक्ति असल हुन्छन्, उनले सघाउने चाहिँ कुरा हो, तर हुँदै गर्दा पनि यो मेरो सरकारले गरेको हो र सरकारलाई चाहिँ जनताले सघाएको भन्ने हो भन्ने अर्थमा विकास हुनुपर्छ, ताकि सरकार चाहिँ काम नलाग्ने, नागरिक मात्रै असल भन्न थालियो भने त्यो मुलुक अन्ततोगत ढिलो छिटो धरापमा पर्छ भन्ने मेरो व्यक्तिगत मान्यता पनि छ।
यो जुन अहिले यहाँ भेटिएको त्यो सिक्काहरू भेटियो यहाँ होइन, भेटिसकेपछि सुरुमा त थाहा भएन, भेटिसकेपछिको हो हल्ला कसरी यहाँ चाहिँ निस्क्यो यो?
अब यहाँ भेटिएपछि पैसा भेटिन थाल्यो भन्ने थाहा पाइयो, सुनियो। सुन्दै गएपछि यहाँ नजिकै पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीज्यू पनि हुनुहुन्थ्यो, उहाँहरू आउनुभएछ र सायद उहाँहरूले भेटेर प्रहरी चौकीमा लगेर वडा अध्यक्षको रोहबरमा प्रहरी चौकीमा बुझाएको सुनेको छु। त्यो राम्रो काम गर्नुभयो, सराहनीय काम हो, त्यसलाई राम्रो मान्नुपर्छ होइन। उहाँहरू इमान्दार हुनुहुँदो रहेछ। एउटा मजदुरी पेसा गर्दा पनि जुन इमान्दारी त उहाँहरूले देख्नुभयो, त्यसका लागि म धेरै धेरै उहाँहरूलाई सलाम गर्न पनि चाहन्छु, नमस्ते भन्न पनि चाहन्छु होइन। हो, यस्तै इमान्दार हुनुपर्छ, हरेक नागरिक इमान्दार भइयो भने मुलुक बर्बाद हुँदैन भन्ने नै मेरो पनि मतलब मान्यता हो। र त्यसै अन्तमा उहाँहरूलाई त मैले जो मजदुर साथीहरू हुनुहुन्थ्यो, मजदुरी गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, thank you तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद जो बोल्ने मौका दिनुभयो।